हेलो गाइज, welcome छ मेरो भ्लगमा। आज चाहिँ म बजार जाँदैछु।
ए मोनिटाइजर भइसकेको कन्ट आउनु न, कस्तो बनाउनु त।
तपाईँको नि भइसक्यो र कन्टेन्ट पाउनुभयो?
छैन नि, फेसबुकमा हालेर चिड्याउँछन्।
अनि अब पाउनुहुन्छ, तपाईँको पनि छिट्टै हुन्छ।
आफू पनि चिर्याउनु नि।
हेर हाम्रो मन्दिरमा चाहिँ आज के के भएछ त यहाँ हेरौँ है त। आहा, कस्तो दामी बनाउनु भएछ है सबिना दिदी।
हामी रोशन भाइ भएपछि सबै भयो नि।
आहा, रोशन भाइले त धेरै राम्रो काम गर्नुभएछ। ल रोशन भाइ धेरै धेरै धन्यवाद।
अहिले त्यहाँ छेउछाउ चाहिँ टेक्नु भएन नि,
टेक्दिनँ नि म नि जान्दछु नि। आहा, कस्तो राम्रो भएछ है,
सिमेन्ट डह्रो छ, इँटाको उठाएछ होइन, मोटरसाइकल साइकल ल्याउँदैन, त्यही भएर चाहिँ त्यही गरेर
कस्तो राम्रो भएछ। यो वाल लाउनु भएछ, सानो वाल गार्डनको लागि।
डबल लाउँदा पनि पुगेन है।
इँटा अलि अब तपाईँको सर्ट भएर माथिको लागि नै पुग्ने भएन।
हाम्रो चाहिँ बिसरी शिवालय मन्दिर हो यो। हामीहरू बिहान बेलुका पूजा गर्ने ठाउँ
यहाँ त मैले त्यो पुरानो इँटा थिएन, सबै निकालेँ।
होइन। यहाँ गणेशजी विराजमान हुनुहुन्छ,
भोलितिर
गणेशजी। यता चाहिँ सरस्वती माता हुनुहुन्छ, विद्याकी दाता सरस्वती माता। यहाँ पनि घन्टी छ।
त्यसलाई राम्रो व्यवस्थापन गरेर
यहाँ चाहिँ राम सीता हुनुहुन्छ।
कति राम्रो गमला सानो कुन कसले ल्याउँछ ल्याएर कि। यहाँ हेर्नु नि सानो कस्तो राम्रो फुलिरहेको छ।
यता चाहिँ
अघि तिनजना उठाउन खोजेको दिदी सकिएन त्यो।
बिसरी शिवालय मन्दिर, बिसरी बाबा हुनुहुन्छ। यहाँभित्र चाहिँ तालचा लागेको छ होइन।
अब यो हेर्नु नि दिदी, मैले भनेको चाहिँ यो यस्तो बनाउने, यो साफ गर्ने, यो साफ गरेर, यो पनि साफ गरेर अनि यहाँ एउटा स्टिल बनाउने कि
हाम्रो यता के देखाउँदै हुन्छ दिदीलाई, यो पनि घन्टी बजाइदिउँ न एकचोटि होइन।
गरेर यहाँबाट जाने रड बुनेको छ नि त त्यो ढकनमा।
जय शम्भो। ए पानी निकासको लागि यहाँ यस्तो बनाउनु भएछ मन्दिरको।
हेर तुलसीहरू पानीमा डुलिरहेको।
अनि रोशन भाइ, यो पानी चाहिँ कहाँ जान्छ अब?
बाक्लो त भयो त अब मान्छे चढ्ने हिसाबले चाहिँ ठिक छ होइन।
भाइ,
अहिले उठाएको यति नसक्ने भारी ढाड ब्याक पेन हुन्छ, 3-4जना भयो।
अनि यो चाहिँ के को लागि त्यहाँ छोप्न?
अँ त्यो छोप्नलाई नि पुरै रड बुनेर बनाएको छ, बाक्लो चाहिँ बाक्लो भयो, दह्रो भयो।
ए अलिक व्यवस्थित छैन हाम्रो मन्दिर होइन। कुर्सीहरू यसो यता लथालिङ्ग भइरहेछ। अब यहाँ बनिँदैछ हाम्रो चाहिँ मन्दिर।
डह्रो भयो यो वालहरू फेरि लिरिक लिरिक गरिरहेको छ
यो भत्काउने हो त अब
कुन लिरिक लिरिक गरेको दिदी?
यो वालहरू।
ए हल्लिन्छ के हो र?
यो नि, यो नि दिदी, यो नि यो अब पुरा लाउने भयो
अब यस्तै छ हाम्रो मन्दिर है। म बिसरी बाबा पनि देखाइदिन्छु ल।
अब त्यहाँ जग्गा नआउने यता चाहिँ केही
हाम्रो बिसरी बाबा यहाँ चाहिँ नाग देवताको बास थियो अरे होइन। अनि नाग देवताहरू बस्नुहुन्थ्यो अरे। ए ताला खुला रहेछ र चाहिँ यहाँ ताला चाहिँ डुङ्गाइदिएको मात्र रहेछ। हेर्नु त मजाले दर्शन गर्नुहोला। यहाँ चाहिँ नाग देवताहरू आएर पहिलादेखि नै, उहिल्यैदेखिकै अरे मन्दिर होइन, नाग देवताको बास हुन्थ्यो अरे, यहाँ बसिराख्नु भएको हुन्थ्यो अरे। जहिले जहिले देखा पर्ने अरे नाग देवताहरू। यहाँ चाहिँ जे सोचेको छ आएर दर्शन गर्नुभयो भने पुरा हुन्छ, मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास छ यहाँ। हाम्रो गौरादह 2 नम्बर वार्डमा छ यो बिसरी शिवालय मन्दिर।
सोच्ने।
दुई के ल्याउनुहुन्छ आज सब्जी?
खै अब हेरौँ के छ।
सब्जी त ल्याउनै पर्यो है। हेलो हेलो हेलो, हाम्री प्रमिला आउँदैछिन्।
यिनीहरूले यो खालको जामा लाएर नि जय नेपाल।
भाग्यमानी हुनु, भाग्यमानी। आज सब्जी लिन आएको, सबै पानी परेर बर्बाद भयो। म चाहिँ यहीँ ललिताको दोकानबाट लाउँछु सब्जीहरू। राम्रो राम्रो सब्जी ल्याउँछु यहाँ। यहाँ परवल यति राम्रो छ। हाम्रो यो डौठे हो, गाजर हो, करेला हो। करेला कसरी छ केजी?
80 रुपियाँ केजी।
80 रुपियाँ केजी। यो इस्कुस
40।
40 रुपियाँ। टमाटर,
भाइरल बनाइदिनु।
टमाटर कसरी भन त ललिता? टमाटर कसरी हो?
टमाटर 60 रुपियाँ।
60 रुपियाँ। माइजू साग कसरी दिनुहुन्छ? रायो साग 50 रुपियाँ मुठा अरे माइजूले 50 रुपियाँ भन्दै हुन्छ।
50 रुपियाँ।
रातै पर्यो साथीहरू, आज सब्जी लिएर आउँदा बजारबाट रात झमक्कै पर्यो।